धेरै धुलो उड्या भएर यसको नाम धुलिखेल भएको भन्नु होला, होइन है, धुलिखेल पुरानै नाम हो। साग पाक्दैछ है साथीहरू। ल हेर्नुहोस् है साथी, हाम्रो चिकन चाहिँ यस्तो हुँदैछ, चिकन ग्रेभी।
यो सिन हजुरले कहिले पनि भेट्नुहुन्न यो।
यो त्यही त हेर्नु।
ल अब जुन ट्याक्क अलिकति माथि हेर्नुहोस् है।
सम्पूर्ण साथीहरूमा नमस्ते र अर्को एउटा नयाँ भिडियोमा मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज कार्तिक महिनाको 30 गते, 2081 कार्तिक महिनाको 30 गते शुक्रबारको दिन आज चाहिँ हामी पारिवारिक रूपमा दोलखा जिल्लाको भ्रमणतिर जाँदैछौँ र सर्वप्रथम हाम्रो यात्रा हुनेछ यहाँ भक्तपुरदेखि कालिन्चोकसम्मको, चरीकोट अनि त्यसपछि कालिन्चोकसम्मको। र आजको हाम्रो बसाइ कालिन्चोकको कुरीमा गएर बसाइ हुनेछ। र आजको भिडियोमा विशेष के हुनेवाला छ भने हामी यसपालि बाटोमा बस्छौँ, खाना आफै बनाउँछौँ। खानाको लागि हामीले बनाउनको लागि सम्पूर्ण किचनको सामग्रीहरू सेट गरिसकेका छौँ अनि खाना बनाउँछौँ। एक किसिमको आउटडोर पिकनिक टाइपले हामी यो भ्रमण गर्नेछौँ र तपाईँहरूलाई पनि घुम्दाखेरि यसरी भ्रमण गर्दाखेरि आफैले किचन सेटअप गरेर खानासाना पकाएर एउटा सधैँ पिकनिक टाइपले घुम्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, कस्तो अनुभूति हुँदो रहेछ भन्ने विषयमा तपाईँहरूलाई यो भिडियो सेयर गरेर देखाउनेछौँ। र यहाँहरूले पक्कै पनि यो भिडियोबाट मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गरेको छु। मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यति भन्दै आउनुहोस्, अब हामी तयारी गर्छौँ र तपाईँहरूलाई म हाम्रो तयारीको सामग्रीहरू पनि देखाउँछु है त। आउनुहोस् साथमा। ल साथीहरू हेर्नुहोस्, अब यो चाहिँ हाम्रो यो क्याम्पिङको लागि यो सबै हामी गाडीको डिक्कीमा हाल्छौँ। यो कपडा भइहाल्यो, यो क्यामेराको सामानहरू, अनि यहाँ थर्मसमा पानी पनि छ। यो सबै सामानहरू अब हामी गाडीमा लोड गर्छौँ मिलाएर। अब गाडीमा यो ठुलो चाहिँ बक्स अट्छ कि अट्दैन, मलाई अलिकति शङ्का लागिरहेछ। अट्यो भने त ठिकै हो, अटेन भने बर्बाद हुन्छ है त। ल साथीहरू, अब हामी सामान रेडी पनि गऱ्यौँ, गाडीमा सामान लोड गरिसक्यौँ। अब हामी मुभ हुँदैछौँ। यहाँबाट, यहाँ भक्तपुरबाट निस्किँदैछौँ र अहिले चाहिँ ठ्याक्क 9:05 गयो। गर्दा गर्दै गर्दा गर्दै ढिला भइहाल्छ। 9:05 गयो। अब हामी यहाँबाट अरनिको राजमार्गबाट पूर्वतिर लाग्छौँ, धुलिखेलतर्फ लाग्छौँ है त। अब यहाँबाट सुरु भएका छौँ, हाम्रो यात्रा यहाँ सुरु भयो। तर हामी अलिकति अरूभन्दा ढिलो हुन्छौँ हामी, किनभने हाम्रो बिचको कार्यक्रमहरू त्यस्तै छ, पकाएर खाने यताउति पिकनिक मनाउने टाइपको छ। त्यसले गर्दा साथमा रहनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो रमाइलो हुनेवाला छ आजको है त साथी। हामी साँगा भन्ज्याङ आइपुग्न लागेका छौँ। अब यो साँगा भन्ज्याङतिर तपाईँले देख्न सक्नुहुन्छ, धेरै यहाँ बाटो निर्माणको कामहरू भइरहेको छ। बाटोमा एकदमै डिस्टर्बै छ है। हामी पनि यहाँ बडा गरेर जानुपर्छ। बाटो चाहिँ ठुलो बनेपछि चाहिँ भव्य हुन्छ यो ठाउँ। तर यो एरियामा बाटो निर्माण गर्नलाई चाहिँ साह्रै गाह्रो परिरहेछ। एकातिर पहाड काट्नुपर्ने, अर्कोतिर पहिरो पुर्नुपर्ने। उतापट्टि।
माथि तपाईँहरूलाई डाँडामा देख्न सक्नुहुन्छ है साथीहरू, कैलाशनाथ महादेव। हामी दर्शन गरेर अब यहाँ अगाडि बढ्दैछौँ। अब हामी तपाईँहरूसँग धुलखेलमा भेट्नेछौँ है। ल साथीहरू, अहिले चाहिँ हामी धुलखेल आइपुगेका छौँ। यो चाहिँ अहिले एकदमै जताततै धुलो उडिरहेको छ नि, यो बाटो निर्माण भएर यो धेरै धुलो उड्या भएर यसको नाम धुलिखेल भएको भन्नु होला। होइन है, धुलिखेल पुरानै नाम हो। अहिले धुलो चाहिँ अहिले भर्खर उड्न थाल्यो हो। पहिला त धेरै सफा एकदम रमणीय ठाउँ हो यो। अहिले विकास निर्माणको नाममा ढिलो विकासको कारणले गर्दाखेरि है, जुन बेलामा जति समयमा तोकेको समयमा विकास हुनुपर्ने छ त्यो विकास नहुने कारणले गर्दाखेरि यो वास्तवमै अहिले नाम अनुसारको ठाउँ भएको छ धुलिखेल। कुरो बुझ्नुभयो नि, धुलिखेल। ल साथीहरू, अब हामी यहाँबाट धुलिखेलबाट हाम्रो मिस रोजी जिनी कार्कीलाई पनि हाल्यौँ। अब हामी यहाँबाट धुलिखेलबाट ओह्रालो लाग्दैछौँ। अब तपाईँलाई धुलिखेलको यो बाटो चाहिँ के देखाउनु है, यो विभत्स, यो कहिले पनि तयार नहुने, कहिले पनि नबन्ने, एकदम यो खरानी बाटो। अब यो बाटो के देखाइराख्नु, अब यहाँको अवस्था गम्भीर छ यो बाटोको, कहिले पनि नबन्ने। सो अब हामी अलिकति तल गएपछि मात्र अनि तपाईँहरूसँग फेरि भेटघाट गर्छौँ। अहिले यो बाटोमा चाहिँ मैले भ्लग गरिनँ है त, साथमा रहनु होला। ल अब यहाँ एसएल अर्ग्यानिक खाजाघरमा आइपुगेका छौँ। नमस्ते, के छ बाबु? ल एकदम गजब। साथीहरू यहाँ अन्डा, प्याज, यो चना केराउ यिनीहरूले खाने भनेर सोचेँ। यो मौकामा हामीले पनि ट्याक्क दिने, हामीले पनि खाने मौका पायौँ। अब यहाँ चट्ट यो चनामा। ल साथीहरू, अब हामी यहाँ चिया नास्ता खाएर अब अगाडि बढ्यौँ। अब हामी पाँचखाल पुग्छौँ। पाँचखाल हुँदै दोलघाट, अनि त्यसपछि खाडीचौर भएर अनि हामी उतापट्टि लामसाङ्गो जिरी सडकतिर लाग्छौँ। र यहाँसम्म चाहिँ आउँदाखेरि अहिले टाइम कति भयो?
10:30।
10:30 भयो। हामी 9 बजी हिँडेको, यहाँ आइपुग्दा 1.5 घन्टा, खाजासाजा खाइसक्दा 1.5 घन्टा भयो। अब हामी बिस्तारै लाग्छौँ, बाटोमा भेट्दै गरौँला है त। ल साथीहरू, ठ्याक्क अहिले 11:30 बज्यो। 11:30 बजी हामी यो खाडीचौरमा आइसकेका छौँ। र माथि हामी मुडे वा खरीढुङ्गामा पुगेर हामी किचन सेटअप गरेर किचनको काम गर्छौँ। र त्यसको लागि चाहिँ अब चिकन यसो खान मन लाग्छ। यहाँबाट चाहिँ यो त्रिपुरा सुन्दरी मिट सपबाट चिकन लिएर जान खोज्दैछौँ। कति भयो? हामी अलिकति यो खाडीचौर चोकबाट अलि बारुसीतिर लागेका थियौँ चिकन लिनलाई, त्यसैले हामी लेफ्टतिर गएको जस्तो देखिन्छ होला, तर वास्तवमा काठमाडौँबाट आउँदाखेरि राइट नै हो यो। राइट साइडबाट यो हामी ठ्याक्कै यो के खोला भन्छ यसलाई, भोटेकोशी खोला भन्छ, सुनकोशी खोलाको पुल तरेर अब हामी लामोसाङ्गो जिरी सडक सुरु गऱ्यौँ। यताबाट अब पुरै उकालै उकालो, खरीढुङ्गासम्म उकालै उकालो। खरीढुङ्गा पुगेपछि अनि व्यापक जाडो पनि हुन्छ, उकालो पनि सिद्धिन्छ एकलट। अनि त्यसपछि त्यहाँ हामी किचन सेटअप गर्छौँ। साथीहरू अब त्यतै भेटौँला है त।
अब साथमा रहनु होला। बिचमा कुनै त्यस्तो राम्रो दृश्य आयो भने तपाईँहरूलाई म खिचेर देखाउने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ अगाडि लाग्यो हामी है। ल साथीहरू, हामी यो मुढेभन्दा अलिकति मुढे खरीढुङ्गाबाट अलिकति तल चरीकोटतिर आउने ठाउँमा आयौँ। गाडी यहाँ रोक्यौँ, एउटा पार्टी पनि रहेछ, यहाँ पानी सानीको नि व्यवस्था भएपछि अब हामीले यहाँ किचन सेटअप गर्ने तयारी गऱ्यौँ गाइस है। ल साथीहरू, अब हामीले यहाँ किचन सेटअप गऱ्यौँ होइन। अब किचन सेटअप गरिसकेपछि किन अब पकाउनु सुरु गरिहाल्नु पऱ्यो। सबभन्दा पहिला त मैले यहाँ साग भुट्दैछु साथीहरू। सागलाई साग पखालेर ल्याइसकेको छ। मैले यहाँ चुलो जलाएँ, ग्यास बलिसकेको छ। अब चट्ट तेललाई ठिक्क पड्काउने, जिरा निकाल। ल साथीहरू, मैले त यहाँ पर्दैन, काउली पकाइहालिन्छ, काउली नपकाए पनि हुन्छ साग भएपछि। प्याज काटो त, प्याज पहिला। साग पाक्दैछ है साथीहरू। यो चाहिँ साग चाहिँ चम्सुरको साग हो। अब साग रेडी रेडी हुन लाग्यो। धेरै हामी यो उ गर्दैनौँ सागलाई। साथीहरू साग पाक्यो। अब यो सागपछि मैले तत्कालै यो अलिकति अब काउली पकाउन लागेको छु। यहाँ अलिकति पहिला मैले जिरा अलिकति पड्काएँ, त्यसपछि मेथी पड्काएँ है। अब यो जुगाड, अब यो टुरमा यस्तै हो, जुगाड हुन्छ, अलिअलि जुगाड गर्नु परिहाल्यो। मेथी पनि मजाले पड्किरहेछ। अलिकति प्याज ल्याउँदा अलिकति यहाँ धेरै होइन, थोरै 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 ल भयो, ल दुई। अन्त साथीहरू लगभग काउली पनि पाक्न लाग्यो हाम्रो त। यसलाई पाक्न लाग्यो क्या भन्छन् काउली। अब यसलाई पनि चट्ट निकालिसकेपछि अब यसपछि म चिकन पकाउँछु साथीहरू है। साथीहरू ल यहाँ प्रेसर कुकरमा खाना बसालेको छु। अब एकछिनमा खाना पाक्छ, सिटी लाग्छ, सिटी लाग्ने बेला भएको छ है। अनि यो हामीले चुलोमा चाहिँ उयो ब्युटन ग्यास हालेको छौँ। यो ब्युटन ग्यासले मजासँग 1.5 घन्टासम्म मजाले बन्छ। हाम्रो प्याकिङ चाहिँ यस्तो छ यसमा। अहिले साथीहरू समय चाहिँ कस्तो भएको छ भने अहिले ठ्याक्कै 2:30 भएको छ होइन। खास के पर्यो भनेदेखि हामी यो मुडे आइपुग्नु पनि लागेका थियौँ। अनि त्यहाँ एक ठाउँमा पानी भर्नलाई गाडी स्टार्ट बन्द गरेको, गाडीको ब्याट्री डाउन भएछ, स्टार्ट भएन। अनि बहुत ट्राई गरेको स्टार्ट गर्नलाई पटक्कै भएन। नभएपछि अनि एउटा गाडीवाला भाइलाई रोकेर अनि उहाँको गाडीको उसबाट जम्पर हानेर स्टार्ट गरियो। त्यसले गर्दा त्यहाँ निकै बेर हामी 1 घन्टा जति अलमल भयो त्यो गाडीको जम्पर खोज्दाखेरि। अनि अहिले पनि गाडीलाई मैले यो अलि ओह्रालोमा राखेर स्टार्टै गरेर राखिरहेको छु। ल साथीहरू, अब यो खाना पनि पाकेर साइड लगाएँ मैले, यतापट्टि छ। अब त्यहाँ सिटी हावा फुक्दै गर्छ। अब यहाँ चाहिँ मैले चिकन पकाउन लगाएँ। तल लामसँगमा चिकन किनेर ल्याएको थियो, त्यसको लागि यहाँ मैले प्याज फुराएँ पहिला। प्याज पाक्दैछ। अब यसैमा अलिकति अदुवा लसुन पनि हालिदिएँ, अदुवा लसुनको कुटेको।
अब यो चिकनलाई एकचोटि सर्र लगाएर यो भुटेर अनि त्यसपछि मजासँग यसलाई चाहिँ ग्रेभी बनाउने, चिकन ग्रेभी। ल हेर्नुहोस् है साथी, हाम्रो चिकन चाहिँ यस्तो हुँदैछ, चिकन ग्रेभी। अब यहाँ पाक्न पाक्न लाग्यो पनि त्यसपछि अनि हामी यसलाई उपभोग गर्छौँ। आज चिकन धेरै भएछ क्या साथी हो, किनभने यहाँ थोरैले पुग्ने ठाउँमा अब यो चिकन यत्रो खाइसकिँदैन, अब यहाँ कुकुरलाई दिनुपर्छ। अब खाना भाग लाउने बेला हुँदैछ साथीहरू, सुरु भयो। अब खै चार बार्न लाग्यो खै त अर्को।
साग नखाने मान्छे।
ए साथी खाना रेडी भयो। अब म चाहिँ अलिकति चिकन ग्रेभी हाल्छु, चिकन ग्रेभीसँग चट्ट। हेर्नु साथीहरू, अब सुरु भाउ पनि मस्त लागिसकेको छ। गाडीले अलिकति यो ब्याट्रीले दुःख दिएर चाहिँ हाम्रो अलिकति भयो।
हातै धोएर खा।
ल अब सुरु गर्ने साथीहरू, ल आउनुहोस्।
तातो होला है।
अनि कस्तो छ?
मिठो छ।
ओहो
खुट्टा पसारेर खानु पर्ला क्यारे।
ल गाइस, मासु चाहिँ यति मिठो छ कि, यति मिठो छ कि कुरै नगरौँ। तपाईँहरू पनि आउनुहोस् है खान।
ल साथीहरू, अब यहाँ भाँडा मोलाई काम हुँदैछ है। अब यहाँ यस्तो झर्ना पनि छ यहाँ माथि, झर्नाबाट चट्ट ल्याएर अब यहाँ भाँडासाँडा मोल्ने काम हुँदैछ। के हुँदैछ?
भाँडा मजै हुँदैछ हाम्रो।
ल साथीहरू, अब हामी त्यहाँ खाना खाएर देउराली भन्ने ठाउँमा खाना खाएर त्यसपछि चरीकोटतिर आइसक्यौँ। हामी यो चरीकोट आयौँ, हाम्रो गाडीलाई चरीकोटमा राखेर अब यहाँ यो बोलेरो लिएर चाहिँ अब यतै फर्केर केराबारी भन्ने ठाउँबाट, मकैबारी भन्ने ठाउँबाट चाहिँ अनि हामी कालिम्पोङतिर जानेछौँ।
मकैबारी उकालो लाग्छौँ,
उकालो लाग्छौँ। उकालो लागेर कति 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 घन्टा?
1 घन्टा लाग्छ।
एक घन्टा लाग्छ है। ए एक घन्टाको बाटो उकालो लागेर अब हामी कुरी गएर बास बस्ने हो। हाम्रो बस्ने ठाउँको व्यवस्था के हो भने त?
जस व्यवस्था भएछ। कन्ट्री भिल्ला भन्ने एउटा राम्रो रिसोर्टमा कुरा गरेको छ।
हजुर, हामी चारैजना अट्ने फ्यामिली रुम
फ्यामिली रुमै मैले कुरा गरेको छ भनेको छ, त्यहाँ गएर रुममा बस्नुपर्छ।
हुन्छ।
हामी यहाँ माथि देउराली भन्ने ठाउँसम्म चाहिँ पिचै छ।
ए
त्यस पछाडि चाहिँ हामी यहाँनिर अफरोड गर्छौँ। यो मकैबारी भन्ने ठाउँ चाहिँ एकदम तरकारी खेतीको लागि यो चाहिँ एकदम ठाउँ एक यो यहाँको चाहिँ हजुरको साग चाहिँ काठमाडौँमा गएर केजीको हिसाबले बिक्री हुन्छ।
प्रख्यात छ नि। ओके,
हेर्नुहोस्, यो सबै एकदम तरकारी लाग्ने ठाउँ हो यो।
साग भयङ्कर हुँदो रहेछ, काउली साग।
काउली साग अनि नाम चाहिँ मकैबारी, पहिला चाहिँ मकैबारी भनेर चिनिन्थ्यो। अब अहिले चाहिँ तरकारी बारी, अब नाम चेन्ज भएन, तरकारी मात्रै हुन्छ, मकै चाहिँ रोप्दैनन् अहिले।
मकैभन्दा नगदे बाली तरकारी नै राम्रो नि।
नगदे बाली अब फाइदापट्टि लाग्यो सबै। यिनीहरू पनि कालिन्चोकै जाँदैछ नि। यो बस कालिन्चोक जान लागेको हो, बाहिरबाट रिजर्भ आएको।
बस उहीँसम्म पुग्छ है?
बस पुग्छ, बसलाई त इजी छ नि। अलि हजुरहरूको कार पनि जबरजस्ती गर्नेले त लान्छन् होइन, अब भयो नि अलि रिक्सी छ।
लान्छन्। होइन, मैले पनि लैजाउँछु लाग्यो त, रिस उनीहरूले।
अब किन भन्दा प्याट्ट काहीँ बिग्रियो भने हजुरहरूको यति चिन जानु हुँदैन, अनि यो गाडीको फेरि मिस्त्रीहरू यहाँ पाउन अलिक गाह्रो हुन्छ।
त्यही त,
अब प्रायः जस्तो यहाँ धेरै चल्ने भनेको बोलेरो, अनि बोलेरो मिस्त्रीहरू अनि बोलेरोको पार्टहरू यहाँ प्रशस्त पाइने हुनाले अब हामीलाई चाहिँ अब केही भयो समस्या भयो भने अनि आउनु भनिसकेपछि पैसै खर्च भयो भने पनि आयो।
चाहिँ जहाँ पनि हुन्छन्।
अब हजुरहरूको चाहिँ केही गरी त्यो कुनै पार्टहरू गयो भने चाहिँ काठमाडौँदेखि नै मगाउनु पर्ने हुन्छ।
मगाउनु पऱ्यो। हामी यो देउराली भन्ने ठाउँमा आयौँ। यहाँबाट चाहिँ अब अफरोड सुरु भयो गाइस। अब पुरै अफरोड हो, तर बाटो चाहिँ पेलेर पहिला यो सोचे भन्दा यो अलिकति उयो यता
पहिलाको भन्दा धेरै राम्रो, पहिलाको भन्दा चाहिँ धेरै राम्रो, पिच जतिको चाहिँ होइन फेरि।
पिच जति त के भन्थ्यो र।
अनि माथि गइसकेपछि अलिकति धेरै उकालो, अलि पिकअप कम भएको, अलि त्यस्तै खालको गाडीले पिकअप नपुग्ने खालको उकालो छ। अब हजुरहरूको गाडीलाई त पिकअप पुग्दैन भन्नै मिल्दैन फेरि यहाँ
ल साथीहरू हेर्नुहोस्, यहाँ यतापट्टि जुन हामी यहाँ तल छ, यहाँ लगभग अँध्यारो भइसक्यो, तर ऊ त्यो पाहाडमा घाम लागिरहेछ। घामै हो त्यो है, उज्यालै हो नि।
उज्यालै भइरहेको छ। अब यतापट्टि गौरीशङ्कर।
यता गौरीशङ्कर हिमाल देख्नुभयो होला। अब हामीले अलिअलि गौरीशङ्कर हिमाल देख्न सुरु गऱ्यौँ।
अनि यो हजुरको कहिलेकाहीँको यहाँको सिन चाहिँ कस्तो चाहिँ हुन्छ भनेदेखि तल पुरै बादलले ढाकेको हुन्छ, अनि तल आउने बेलामा ला उहाँदेखि आयौँ कस्तो भयो हेर्न पनि पाएनौँ भन्छन् होइन।
माथि चाहिँ माथि आइसकेपछि
जब यहाँ आएपछि ढक्कमक्क घाम लागेर त्यो बादल चाहिँ हामी प्लेन माथिबाट हेर्छौँ नि, त्यस्तो कपास ओछ्याएको जस्तो यस्तो मजाको सिन हुन्छ।
तल
ओहो, एक किसिमले स्वर्गमै पुगेछौँ भने जस्तो हुन्छ। त्यतिसम्मको सिन भेटिन्छ यहाँ कहिलेकाहीँ। त्यो चाहिँ अविरलै कहिलेकाहीँ मात्रै हो। यस्तो छ यो सिन हजुरले कहिले पनि भेट्नुहुन्न यो।
यो त्यही त हेर्नु न।
ल अब जुन ट्याक्क अलिकति माथि हेर्नुहोस् है, यो त यो चाहिँ कालिन्चोक प्रवेशद्वार चाहिँ हामी आइपुग्यौँ। अब कालिन्चोक भगवतीलाई एकचोटि माथि देखाइदिनु, त्यो सबभन्दा टप।
ऊ त्यो माथि।
हजुर माथिलाई सायद अँध्यारो भएर नदेख्न सकेला।
ओके, त्यति देखिँदा कि देखिँदैन।
अनि अब यतापट्टि आएर यो गौरीशङ्करलाई अलिकति फोकस गरिदिनुहोस्। अलिअलि सेतो सेतो देखिएको चाहिँ त्यो केबल कार बस्ने घर भयो। त्यहाँबाट अलिकति हिँडेर उ त्यो टापुमा पुग्नुपर्छ हजुरहरू भोलि।
ए कालिन्चोकको कुरी बजार सुरु भयो।
कालिन्चोकको कुरी बजार चाहिँ अब यहाँबाट सुरु हुन्छ। अब घरहरू देख्न पाइन्छ यहाँबाट। अनि रातिको समयमा पनि झिलिमिली देखिरहेको हुन्छ। ल हेर्नुहोस्,
ल गाइस हेर्नुहोस्, यो दोलखाको कुरी बजार है, यो हाम्रो कालिन्चोकको कुरी बजारमा आइपुग्यौँ हामी। हावाले यहाँ माइकमा आवाज ए भइरह्यो होला, मेरो त टोपी पनि उडायो गाइस। ल यही रातिको बेलामा झिलिमिली हेर्न मजा आउँछ। ल साथीहरू, हामी चाहिँ यो अब कालिन्चोक कन्ट्री भिल्ला भन्ने होटलमा भनेको थियो, यहाँ आइपुग्यौँ। यो ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरा कम्पाउन्ड सम्पाउन्ड पार्किङ सार्किङ दामी छ। यहाँ पार्किङ, त्यसपछि यतापट्टि यो डाइनिङ हल होला सायद, यहाँ डाइनिङ हल पनि दामी छ।
यो चाहिँ क्याम्प फायर गर्ने ठाउँ हो यो।
क्याम्प फायर डाइनिङ हल एकदम दामी छ, ठुलो छ। अब हामी पहिला यता रुमतिर यो सामान राखौँ। ल ल पुग्छ यो दुईजना, एकजना, तिनजना
पुग्छ नि होइन हजुरहरूलाई?
यो होइन त टोइलेट
हजुर हो, गिजरहरू सबै चल्छ।
गिजरहरू चल्छ।
तातो पानीहरू चल्छ होइन?
तातो पानी युज गरिहाल्नु पऱ्यो भने केही गर्नु पर्दैन, म यो गरिदिन्छु।
सबै यसो सिकाइदिनुहोस् उहाँलाई भनिदिनु।
यो अन गरेपछि हुन्छ है, यो मात्रै।
ए हस् हस्। साथीहरू अब यहाँ कुरो के आयो भने लास्टै जाडो। यहाँ भाइलाई ल थोरै यहाँ भाइलाई तोङ्बा मगाएको, यो स्पेसल तोङ्बा पाउँछ अरे कालिन्चोकको। यो तोङ्बा चाहिँ पानी हालिसक्यो भाउ। ल साथीहरू, अब हाम्रो कहानी थाहा पाइहाल्नुभयो आजको। गाडीले अलिकति धोका दिएको हुनाले अब आउनलाई अलिकति लेट पनि भयो। अनि म हाम्रै गाडी लिएर यहाँ कुरीसम्म आउँछु भनेर सोचेको थिएँ, तर गाडीको ब्याट्रीमा अलिकति प्रब्लम आएको भएर भोलि ब्याट्री फेर्नुपर्छ। आज त्यहाँ ब्याट्री पाइएन होइन, अनि ब्याट्री फेरेर आउने जानुपर्छ। त्यो ब्याट्री आज पाएको भएदेखि म हाम्रै गाडी लिएर आउँथेँ। अब के हो भने हामी चरीकोटसम्म आफ्नो गाडीमा आयौँ, त्यसपछि त्यहाँबाट बोलेरो लियौँ। बोलेरो चाहिँ नि रिजर्भ गरेर आएको 4000 रुपियाँ अप एन्ड डाउन रहेछ, यहाँ एक रात बस्ने गरी होइन। अनि बिहान आएर बेलुका जाने भएको भए 4000 रुपियाँ पर्ने रहेछ। अनि तर एक रात यहाँ बस्नुपर्ने भयो भने एक्स्ट्रा 1000 रुपियाँ तिर्नुपर्ने भयो, 5000 रुपियाँ गाडीको। अनि त्यसपछि अनि यो होटल तपाईँले देखिहाल्नुभयो। हामी चाहिँ यो फ्यामिली बेडमा सुतेका छौँ। यो रुम फ्यामिली रुम हो। यहाँ हामी चारैजना यसैमा एडजस्ट भएको छौँ। त्यो डबल बेड, त्यो दुईजना, यतापट्टि एउटा, अनि त्यसपछि यहाँ म। अनि यति भएपछि यसको चाहिँ नि यहाँ डिस्काउन्ट गरेर रुम राम्रो छ, एट्याच बाथ हो होइन, तातो पानीहरू आरामले तपाईँ उपलब्ध छ यहाँ। अनि यो रुमको चाहिँ 4000 रुपियाँ, के अरे 3000 रुपियाँ, 4000 भन्थ्यो, डिस्काउन्ट गरेर 3000 गरिदियो। रुम ठिक छ, सबै वुडन पार्केटिङ छ होइन, तातो न्यानो छ। अब यहाँबाट चाहिँ अब हामी भोलि बिहान 5 बजे उठेर निस्किन्छौँ र 6 बजे केबल कार खुल्छ। केबल कारबाट जाने कुरा भएको छ। हामी त ट्रेकिङ गरेर जाने भने मेरो छोरी चाहिँ अलिकति सोखिन छ, ऊ त्यस्तो हिँड्ने ओर्ने उसलाई चान्स छैन। अनि त्यसैले हामी अब उसँग लाग्नु परिहाल्यो। त्यसैले हामी केबल कारै युज गर्छौँ होला सायद, किनभने अल्टिच्युड पनि छ, हिँड्न धेरै सकिँदैन। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् र हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला है त। भन्दै आज चाहिँ सबैजनालाई मेरो तर्फबाट गुड नाइट। ल सबैजनालाई गुड नाइट भनिदिनु कराइदियो।
Good night guys.
ल
Good night.
Good morning साथीहरू। अहिले हामी यहाँ होटलबाट उठेर फ्रेस भएर अब मन्दिरतिर जाँदैछौँ। अब मन्दिर पुग्नलाई, मन्दिर जानलाई अब यहाँबाट हामी केबल कारबाट जाने भयौँ होइन। अब ठ्याक्क हामी केबल कार स्टेसनतर्फ जाँदैछौँ। टिकटहरू त्यहाँ नै काट्ने हो र यताबाट देख्न सक्नुहुन्छ ठ्याक्कै केबल कार चढ्ने ठाउँ यहीँ नजिकै छ। अनि माताको पहाड मन्दिर त्यही हो, त्यो टुप्पो टापु।
मान्छेहरूको भिडभाड लागिसकेको छ। यहाँबाट पदयात्रा गरेर जानेहरू पनि छन्, अब केबल कारमा जानेहरू पनि छन्। हामीले चाहिँ केबल कारमा जाने निर्णय गऱ्यौँ, किनभने यो कुरी बजार नै 3200 मिटरमा छ नि त। 3200 भनेको राम्रै अल्टिच्युड हो। है, पानी जम्न थालिसकेको छ। यो जमेको पानीमा सिसा। ल साथीहरू, हामी यो उसमा केबल कारमा आइपुगेका छौँ, कालिन्चोक केबल कारमा आइपुगेका छौँ। केबल कारको बिल्डिङ यो छ। हामी जानु परेपछि यतापट्टि माथि यो केबल कार आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यताबाट जाने हो र यहाँबाट कुरी बजार अलिकति तल पर्छ। ल त हामीले केबल कारको टिकट पनि लिइसकेका छौँ। केबल कारको नर्मल टिकटको अरू एकजनाको रु 600 रुपियाँ पर्ने रहेछ। हामी चारजनाको 6 चौको 2400 तिर चारजना छ। अनि जस्तो ज्येष्ठ नागरिकहरू, बालबच्चाहरू, विद्यार्थीहरूको छुट्टै एउटा डिस्काउन्टको व्यवस्था छ। त्यसको लागि चाहिँ आइडेन्टिटी कार्ड देखाउनु पर्ने हुन्छ। कताबाट केबल कारको लाइन लागेन, यहाँ चाहिँ एक घन्टा यहीँ लाइनमा बस्नु पर्ला छ। केबल कारको त्यो थोरै रहेछ साथीहरू। अब कुन बेला आउँछ कुरेर बस्नुपर्ने सबजना। हामी कुरे कुरे छौँ, माथिबाट डब्बा आएको छैन।
A few minutes later.
बाफ्रे, उता हिम श्रृङ्खला हेर न, उता लाङटाङपट्टिको।
जस्तो
बाफ्रे, लाङटाङ हिमालपट्टिको सिनहरू दामी छ।
मुभ भएपछि।
ल साथीहरू, हामी केबल कारबाट आइसकेपछिको यो के भन्छ कुरी बजार, कुरी कुरी। ल ल, यहाँबाट अब हामीलाई हल्का 15-20 मिनट जति हिँड्नुपर्ने हुन्छ। अब अस्ति भर्खर मारुति ट्रेकिङ सिद्ध्याएर आएको, त्यही भाइब्स आइरहेछ मलाई त। कालिन्चोक भगवती दोलखा जिल्लामा रहेको एक महत्त्वपूर्ण धार्मिक स्थल हो। समुद्र सतहबाट करिब 3842 मिटरको उचाइमा रहेको यो मन्दिर विशेष गरी देवी कालीको मन्दिरका रूपमा प्रसिद्ध छ। ऐतिहासिक रूपमा यो मन्दिर धार्मिक आस्थाको केन्द्र हो, जहाँ बडा दशैंका समयमा विशेष पूजा गरिन्छ।
सामाजिक र सांस्कृतिक रूपमा पनि यो स्थलले ठूलो महत्त्व राख्छ, जहाँ स्थानीय समुदायका मानिसहरू आआफ्नो संस्कृति र परम्पराका साथ यो मन्दिरमा भेला हुन्छन्। यो स्थलले प्राकृतिक सौन्दर्य पनि प्रदान गर्छ, जसले गर्दा पर्यटकहरूलाई पनि आकर्षित गर्दछ। त्यसैले पनि आजको दिनमा यो कालिन्चोक भगवती मन्दिर नेपालमा मात्रै होइन, विश्वका हरेक कुनामा बस्ने नेपालीहरूबीच प्रसिद्ध छ र सबैले एकपटक यो कालिन्चोक भगवतीको मन्दिर दर्शन गर्नको लागि लालायित हुने गर्छन्।
ल साथीहरू, आफ्टर हामी यो मन्दिर परिसरमा आइपुगेका छौँ र भिडभाड एकदमै छ। पूजाआजा गर्नेहरूको यहाँ व्यापक भिडभाड छ, दर्शन गर्नेहरूको पनि भिडभाड छ। अनि यो चढाएका त्रिशूलहरू यहाँ देख्न सक्नुहुन्छ।
ल साथीहरू, अब चाहिँ हामी यो कालिन्चोक भगवती माईको दर्शन गरेर ओर्लिँदैछौँ, फर्किँदैछौँ। फर्कनको लागि अघि चढ्दाखेरिको भन्दा अपोजिटको बाटो ओर्लिँदैछु म, किनभने यो बाटोबाट ओर्लिँदाखेरि एकदमै राम्रो 360 भ्यू देखिने भएकोले म 360 खिच्दै यो बाटोबाट ओर्लिँदैछु र तपाईँहरू पनि कालिन्चोकको टुप्पोबाट देखिने 360 भ्यूको इन्जोय गर्नुहोला है त।
हिँड्नेहरू चाहिँ यो कुरीबाट यताबाट हाइकिङ गर्दै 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 आउने मान्छेहरू यताबाट आउनुहुन्छ र अनि यो बाटोबाट आउनुहुन्छ है। अब यहाँसम्म त केबल कार भइहाल्यो, यहाँबाट फेरि त्यो माथि पनि हिँड्नै परिहाल्यो होइन। ठिकै छ।
साथीहरू, अब हामी अघि आएकै केबल कार स्टेसनबाट केबल कारबाट चढेर फेरि तलतिर ओर्लिसकेका छौँ। अब एकैछिनमा हामी यहाँको 3 मिनटको यो केबल कार यात्रापछि हामी कुरी बजार पुग्छौँ र अघिको होटलमा पुगेर हामी सामान प्याकिङ गरेर त्यसपछि अनि हामी तल चरीकोटतर्फ लाग्छौँ है त साथी। Thank you बाबु है।
बिस्तारै है।
ल ल साथीहरू, अब हामी दर्शन गरेर फर्किसक्यौँ। यहाँ तल कुरीको यो केबल कार स्टेसनमा आइसकेका छौँ। अब चाहिँ हामी यताबाट हिँड्दै बिस्तारै होटलतर्फ जान्छौँ। सर्वप्रथम त्यहाँ पुगेर अनि अलिकति व्यवस्थापन गरेर अनि हामी तल चरीकोटतिर लाग्छौँ। ल साथीहरू, हामी दर्शन पनि सकेर त्यहाँबाट केबल कारबाट आएर तल होटलमा आइसकेका छौँ। होटलमा आएर सबै सामानहरू प्याकिङ स्याकिङ गऱ्यौँ। अब हामी यहाँबाट चरीकोट जान्छौँ, त्यसपछि त्यहाँ खाना खान्छौँ। यहाँ होटलमा यहाँ तातो पानी हल्का खाएर अब त्यसपछि हामी तल ओह्रालो लाग्छौँ। साथमा रहनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला है त। ल साथीहरू, हामी 10 बज्यो। अब 10 बजे यहाँ कुरीबाट मुभ भयो चरीकोटको लागि। यो हिजो रातिको कुरी, अब अहिले डेमा हेर्नुहोस्। अब
कपटीवालै खालको मान्छेको हो, यिनीहरू प्रायः काठमाडौँ बस्छन्।
ल साथीहरू, अब यो हामी सुवेदी होटल एन्ड लजमा आइपुगेको थियौँ। हिजो हामीले गाडी पनि यहीँ छोडेर गएका थियौँ होइन। अब गाडी ठिकै छ, अहिले त सेल्फ हान्यो, तैपनि अब रिस्क लिएर उता जिरीतिर त नजाउँ भन्ने सोच गरेर अब हामी यहाँ खाना खाएर काठमाडौँ फर्किन्छौँ। ल अब अहिले चाहिँ हामी खाना खानलाई यहाँ खाना बन्दैछ हाम्रो यहाँभित्र।
यहाँ यता।
ल हाम्रो खाना पनि आइपुग्यो, पापड, खाना, साग, तरकारी, सिमीको। साथीहरू, अब हामी चरीकोटबाट खाना खाएर एकछिन अब दोलखा भीमसेन पनि यसो दर्शन गरिहालौँ, एक राउन्ड यसो मारौँ भनेर यहाँ दोलखा भीमसेन भीमेश्वरमा आइपुगेका छौँ।
दोलखा भीमसेन मन्दिर दोलखा जिल्लामा रहेको ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण मन्दिर हो। यस मन्दिरमा पाँच पाण्डव लगायत भीमसेनको पूजा गरिन्छ। भनिन्छ यो मन्दिरको मूर्तिले विपत्तिको सङ्केत दिन्छ। धार्मिक रूपमा यो मन्दिर व्यापार र यात्राको देवताको रूपमा पनि मानिन्छ। यो मन्दिरले यहाँका मात्रै होइन, हरेक समुदायलाई एकतामा बाँध्ने काम गरेको छ, जहाँ धार्मिक उत्सवहरूमा मानिसहरूको ठुलो मेला लाग्ने गर्दछ।
ल साथीहरू, मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ तपाईँहरूले दोलखा भीमसेनको मन्दिर र भर्खरै आएर हामीले यहाँ दर्शन पनि गऱ्यौँ। आज शनिबार भएर होला एकदमै भिडभाड पनि छ। अब यो छोटो मिठो यो दोलखा भीमसेनको दर्शन पछाडि अब हामी काठमाडौँको तर्फ प्रस्थान गर्दैछौँ। ल अब हामी त यहाँ गाडी यहीँ छोडेर गएको थियो, अहिले ओह्रालो ओह्रालोमा छोडेर गएको, यहाँ आइपुगिहाल्यो। अब एक्सप्रेस, काठमाडौँ एक्सप्रेस।